The Healthy Talk Show. Talk Show.
Stress र डिप्रेसनको सो, युवा र वृद्ध वृद्धाको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो, यो हो कार्यक्रम The Healthy Talk Show. Alright, ladies and gentlemen, a very very good evening. नमस्ते, शुभ सन्ध्या एन्ड सुस्वागतम the healthy talk show. कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? यस, डेफिनेटली मित्र, तपाईँ सम्पूर्णले मलाई सम्पूर्ण यहाँ जति पनि the healthy talk show हेरिरहनु भएको छ, तपाईँ सम्पूर्ण एकदमै धेरै लकी हुनुहुन्छ र साथै धेरै धनी पनि हुनुहुन्छ, किनकि तपाईँसँग तपाईँको सम्पत्ति आँखा रहेको छ। हामीले आँखा भनेको हुन त मानव जीवनमा, मानव शरीरमा सबै अङ्गको प्रति अङ्गहरू उति नै महत्त्वपूर्ण छ, तर आँखा भन्ने बित्तिकै हामी उज्यालो महसुस गर्छौँ। यदि हामीसँग आँखा भएन भने हाम्रो अगाडि को हुनुहुन्छ, कसो हुनुहुन्छ, हाम्रो कलर लाइफबाट ब्ल्याक एन्ड व्हाइट फिल हुन्छ, हामीले महसुस हुन्छ। सो यो कलर व्हाइट जीवन, रमाइलो जीवन, रङ्गीन जीवन, रङ्गीन संसार यदि हेर्न सक्छौँ भने मात्र केवल आँखाको दृश्यले, आँखाको सहयोगले, आँखाको महत्त्वले, आँखाको मद्दतले गर्दा। सो आँखा हाम्रो लागि धेरै ठुलो सम्पत्ति हो, धेरै ठुलो धन हो।
The Healthy Talk Show. Talk Show.
Yes, definitely मित्र, आज हामी कलर व्हाइट, कलर लाइफ जीवन र ब्ल्याक एन्ड व्हाइटको बारेमा कुराकानी गर्छौँ। सुरुमा मैले अलिकति तपाईँलाई भनेकै हो, आज हामी विशेष कुराकानी गर्छौँ आँखाको बारेमा। आज विशेष हामी कुराकानी गर्छौँ ब्ल्याक एन्ड व्हाइट कलरफुल जीवनको बारेमा, संसारको बारेमा। यदि तपाईँसँग आँखा भएन भने, तपाईँ यदि अन्धो हुनुहुन्छ अथवा तपाईँको भनौँ न आँखामा कुनै किसिमको समस्या छ भने कस्तो फिल हुन्छ, आँखामा कस्तो किसिमको समस्या आउँछ भन्ने कुरामा आज विशेष चर्चा परिचर्चा र यिनै विषयमा हामी आज केन्द्रित हुनेछौँ। सो डियर पिपल, आज the healthy talk सोमा हामीसँग कुराकानी गर्नको लागि, विशेष चर्चा परिचर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ चन्दन बनर्जी डाक्टर साहब हुनुहुन्छ, आँखा रोग विशेषज्ञ। उहाँ हुनुहुन्छ ex medical director RM Kedia Eyes Hospital Birgunj र त्यसै गरी director of Eyes Hospital Birgunj Link Road उहाँ हुनुहुन्छ। सो आजको यस कार्यक्रममा अब ढिला नगरिकन म उहाँलाई स्वागत गर्ने अनुमति मागेँ। डाक्टर साहब, धेरै धेरै स्वागत छ the healthy talk सोमा।
धन्यवाद र सबै श्रोताहरूलाई मेरो नमस्कार। मलाई खुसी लागेको छ यो प्रोग्राममा मलाई यहाँ बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा माई टिभीलाई म धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ डाक्टर साहब?
सन्चै।
मैले सुरुमा परिचयमा गराउँदाखेरि आजको कलर फुल र ब्ल्याक एन्ड व्हाइटको कुरा अलिकति मैले जोडेँ। डाक्टर साहब, बिना भनौँ न अब आँखाको हुन त मानिस हुँदै हुँदैन, आँखा हुँदाहुँदै हेर्न सकिँदैन, समस्या हुन्छ आँखामा।
हो।
खास आँखामा हुने समस्याहरू के के होला डाक्टर?
कस्तो हुन्छ भने आँखामा हुने समस्यालाई म मानिसको उमेरको हिसाबले विभाजन गर्न चाहन्छु।
ओके।
स्पेसली 0 देखि 5 वर्षको उमेरमा हुने मुख्य समस्या भिटामिन ए को कमी र कुपोषणले हुने समस्याहरू हुन्, जसलाई रतौंधी भनिन्छ या जेरोप्थाल्मिया भनिन्छ इङ्ग्लिसमा। त्यो सौभाग्यवश नेपाल सरकारको एक्टिभ इन्टरभेन्सन र जेरोप्थाल्मिया प्रोजेक्टले गर्दाखेरि भिटामिन ए क्याप्सुलहरू खुवाएर बच्चामा धेरै कम भइसकेको छ। र त्यसपछि 5 to 16 years age भनौँ, त्यसमा मेनली हामीले देख्ने समस्या भनेपछि चस्माको आवश्यकता, अर्थात् रिफ्र्याक्टिभ इरर जसलाई भनिन्छ।
ओके।
त्यो यो कुनै रोग भन्दिनँ मैले, एउटा कन्डिसन हो जसमा चाहिँ आँखाको फोकस पर्दामा हुँदैन, या अगाडि हुन्छ या पछाडि हुन्छ, जसलाई चाहिँ चस्माले मजाले करेक्सन गर्न सकिन्छ। त्यो भयो। त्यसबाहेक अब एलर्जी हुने आँखामा, आँखा रातो हुने, पाक्ने, यिनीहरू त छँदैछ। र मिडिल एजमा खासै आँखाको त्यस्तो समस्या हुँदैन, एक्सेप्ट डायबेटिक छ, हाइपरटेन्सिभ छ भने, कुनै बिरामी छ भने हुनसक्छ। नभए जेनरली 40 वर्षपछि सुरु हुन्छ मानिसको नजिक देख्ने कमजोर हुनु। त्यो पनि कुनै रोग भन्दिनँ, एउटा फिजियोलोजिकल एजिङ प्रोसेस हो। र त्यो उमेर भएपछि मानिसको कपाल फुल्दै जान्छ, त्यस्तै आँखाको फोकसिङ पावर घट्छ र नजिकको आवश्यक पर्छ।
र त्यसपछि सबभन्दा अन्धोपनको मुख्य कारण नेपालको साथसाथै यो वर्ल्डमै भनौँ न, हामी भन्छौँ क्युरेबल ब्लाइन्डनेस, अर्थात् जुन अन्धोपनलाई हामीले उपचार गरेर निको पार्न सक्छौँ, त्यसमा एक नम्बरमा मोतियाबिन्दु आउँछ। यो मोतियाबिन्दु भनेको कस्तो भने आँखाको हाम्रो लेन्स हुन्छ एउटा, आँखाको बनोटमा, आँखाको नानीभित्र त्यो लेन्सको काम हो आँखामा लाइटलाई फोकस पारेर पर्दामा पार्नु, अर्थात् हामीले देख्ने बनाउनु। त्यो लेन्स जेनरली उमेर हुँदै जाँदाखेरि त्यो लेन्स जुन पारदर्शिता हुन्छ त्यो नष्ट घट्दै जान्छ र पछि गएर त्यो चाहिँ अपारदर्शी भइदिन्छ। त्यो पछि आँखाले देख्न छोड्छ र त्यसैलाई नै हामी अब सिम्पल टर्ममा भन्यो भने मोतियाबिन्दु भन्छौँ।
डाक्टर साहब, यो मोतियाबिन्दु र जलबिन्दु भनिन्छ, खास यो मोतियाबिन्दु र जलबिन्दुमा फरक के होला डाक्टर?
यो नाम त दुइटै बिन्दु बिन्दु हो होइन, त्यो इजी पार्नलाई।
ओके ओके
इङ्ग्लिसमा मोतियाबिन्दुलाई क्याट्र्याक्ट, जलबिन्दु ग्लोकोमा भनिन्छ। ग्लोकोमा भनेपछि यो एउटा बडा खतरनाक खालको रोग हो। मोतियाबिन्दमा के हुन्छ भने मोतियाबिन्दु भयो मान्छेले देख्न छोड्छ होइन, देख्न नसकेपछि तुरन्त सकेसम्म मेडिकल सजेसन लिन्छ, अस्पताल पुग्छ र आफ्नो इलाज गराएर मोतियाबिन्दको अन्धोपनलाई हामीले भन्छौँ क्युरेबल ब्लाइन्डनेस, अर्थात् यसको अपरेसन गरेर लेन्स लगाएर हामीले त्यसलाई नदेख्ने देख्ने तुल्याउन सक्छौँ। र जलबिन्दु र मा सबभन्दा जुन दुई किसिम हुन्छ जलबिन्दु पनि।
हजुर हजुर।
जलबिन्दु ग्रसले भन्दाखेरि के हो भन्दाखेरि जेनरली हामीले बुझ्दाखेरि आँखाको एउटा प्रेसर हुन्छ, जस्तै हाम्रो शरीरमा ब्लड प्रेसर हामी सबैलाई थाहा छ होइन, त्यस्तै आँखाको भित्रको पानीको एउटा प्रेसर हुन्छ जुन चाहिँ नर्मल 10 देखि 20 मिलिमिटर।
ओके। हजुर।
त्यो प्रेसर विभिन्न कारणले बढ्न जान्छ। आँखाको पानी ज्यादा बन्यो या पानी नर्मली बनाएको छ, आँखाको भित्रको पानी यो कुरा गरेँ मैले, त्यो बग्ने बाटोमा कुनै अब्स्ट्रक्सन भएर त्यसले गर्दाखेरि आँखाको प्रेसर बढेर बिस्तारै आँखाको पछाडिको नसा सुक्दै जान्छ।
हजुर।
यो किन म खतरनाक भन्छु, किनभने जेनरली नसा सुक्दै जाँदा पनि मान्छेलाई थाहा हुँदैन, किन बिचको एरियाबाट अर्थात् टनेल भिजन हुन्छ, त्यसले देखिराखेको हुन्छ। जब नसा धेरै ड्यामेज भइसकेको हुन्छ, भनौँ न 80% 90%, त्यसपछि पेसेन्ट आउँछ। किनभने यो नदुख्ने खालको जलबिन्दुमा पेसेन्टलाई खासै सुरुमा इनिसियल स्टेजमा केही सिम्टम हुँदैन, अर्थात् कुनै लक्षण हुँदैन, उसलाई थाहा हुँदैन। त्यो त हामीले रुटिन चेकअप कुनै पनि आँखाको पेसेन्ट आयो भने हामी त्यसको नसा जाँच गर्छौँ, त्यस्तोमा हामी डिटेक्ट गर्छौँ।
हजुर।
त्यस कारण यसलाई खतरनाक भन्छ। अर्को दुख्ने जलबिन्दु त्यो चाहिँ त्यतिको धेरै देखिँदैन, त्यो चाहिँ पेसेन्टलाई आँखा दुख्छ, रातो हुन्छ, तुरन्त आउँछ।
यो एज फ्याक्टरहरू यसमा कतिको असर पार्दछ त?
मोतियाबिन्द जेनरली धेरैजसो जुन देखिने हो त्यो चाहिँ एज रिलेटेडै हुन्छ, अर्थात् धेरै जेनरली 50 माथि नै देखिन्छ। तर यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन, अर्थात् कसैको 80 वर्षको उमेरमा नि हामी स्पेसली पहाडतिर बस्नेहरू होइन, तिनीहरूको 80 वर्षको उमेरमा पनि 70 वर्षको उमेरमा नि मोतियाबिन्द देखिँदैन। यसमा चाहिँ हाम्रो तराईतिर बस्नेहरू अब एक्ज्याक्ट कज त थाहा छैन, न्युट्रिसनल फ्याक्टर, सन एक्सपोजर भनिन्छ, कम एजमा नि देख्न सकिन्छ। र जलबिन्दु पनि स्पेसली आफ्टर 40 या 50 नै देखिन्छ।
खर्च कुनमा बढी होला?
खर्चभन्दा पनि म त भन्छु रोग ज्यादा खतरनाक जलबिन्दु हो।
ओके।
खर्च त मोतियाबिन्दुको एकचोटि अपरेसन गरेर देख्ने भयो, जलबिन्दुको त्यो एकचोटि उसको डायग्नोसिस भएपछि त्यो लाइफ लङ हो, अर्थात् उसलाई जलबिन्दु छ भनेपछि या त त्यसको अपरेसन गरेर प्रेसर कम गर्नु पर्यो, तर त्यसको अपरेसन त्यति सजिलो हुँदैन, त्यसको अपरेसनमा दृष्टि घट्ने चान्स हुन्छ। त्यसमा सकेसम्म हामी औषधिले प्रेसर कन्ट्रोल गर्छौँ।
पूर्ण रूपले ठिक चाहिँ हुने कुन होला?
त्यो त मोतियाबिन्दु अफकोर्स। जलबिन्दुमा हामीले औषधि दिएर प्रेसर कन्ट्रोल राख्छौँ, अर्थात् प्रेसर भनौँ न 30 छ उसको, हामीले त्यसलाई औषधि गरेर अपरेसन गरेर 20 भित्र ल्याउँछौँ र प्रेसर नर्मल भएपछि अरू नसा ड्यामेज हुन पाउँदैन। तर जुन नसा ड्यामेज भइसकेको छ अर्थात् त्यसलाई हामी फेरि रिभर्स गर्न सक्दैनौँ, इरिभर्सिबल ब्लाइन्डनेस जान्छ। तर मोतियाबिन्दको भनौँ न अलिअलि लाइट देख्नेसम्म पनि उसको नसा पर्दा ठिक छ भने हामी अपरेसन गऱ्यौँ, लेन्स लगायौँ, उसले राम्रो देख्ने हुन हुन्छ।
डाक्टर, यहाँले सुरुमै कुरा गर्नुभयो रतन्धोपन, यो रतन्धोपन खास के हो, कसरी बुझ्न सकिन्छ?
यो भिटामिन ए को कमीले गर्दाखेरि हुने हो। त्यो रतन्ध जुन भनिन्छ त्यो 5 वर्ष मुनिका बालबालिकाहरूलाई देखिने कुरा, जस्तो स्पेसली हरियो तरकारीहरू यिनीहरू नखाने हुन्छ, गाउँघरतिर हुन्छ, अझै पनि हाम्रो ट्याबु छ होइन, ए हरियो तरकारी त गाई भैँसीले खाने कुरा हो होइन।
बढी अधिकांश।
त त्यो नभएपछि भिटामिन ए को कमीले गर्दाखेरि हुने हो।
अच्छा,
र सुरुमै बिरामीको के हुन्छ, आँखा राति देख्दैन, त्यसकारण त्यो नाम रतन्धो आएको, राति नदेख्ने रतन्धो भनिन्छ होइन।
ओके। राति नदेख्नेलाई।
र पछि गएर अब त्यसको समयमा उपचार भएन भने अनि आँखाको नानीमा घाउ भएर अनि आँखा ड्यामेज हुने, नदेख्ने हुनसक्छ।
हजुर हजुर। आँखाको कुरा गरिरहँदा डाक्टर, आँखाकोमा पनि घाउ हुन्छ र पिप बस्छ, त्यो पिप कसरी हुन्छ डाक्टर? आँखामा जब पिप हुन्छ नि।
जेनरली हामी त्यस्तो निकै पेसेन्टहरू देखिन्छ जसको आँखामा आँसु आइराख्ने हुन्छ र केही केहीको आँखाबाट पिप निस्किराख्ने, आँखाको बिचतिर हुन्छ हाम्रो यो नाकको एरियामा, त्यहाँ थिच्यो भने पिप निस्किने हुन्छ।
अच्छा। हजुर। ओके।
यो कस्तो बिरामी भने यो एक्ज्याक्टली आँखाको रिलेटेड हो, तर आँखाको जुन गेडी छ यसको बिमारी होइन। आँखामा हाम्रो आँसु बन्छ, ठिक छ, त्यो आँसु बनिराखेको हुन्छ, तर त्यो आँसु जाने बाटो हुन्छ आँखाको बिचबाट, अनि थैली हुन्छ, थैली भएर नाकमा जान्छ। त्यो नाकमा जाने बाटो कुनै कारणले बन्द भइदियो भने आँखाको आँसु नाकमा जान पाउँदैन।
हजुर।
त्यो पछि के हुन्छ, कुनै ड्रेनमा भनौँ न पानी बगिरहेको छ भने ड्रेनको पानी सफा हुन्छ, कीटाणुहरू त्यसमा
राइज हुन्छ।
बढ्न पाउँदैन। तर पानी स्ट्याग्नेन्ट अर्थात् रोकियो भने अनि त्यसमा फोहोर जम्न थाल्छ। त्यही कुरा हो, त्यो आँखाको यसलाई क्रोनिक ड्याक्रोसिस्टाइटिस भनिन्छ इङ्ग्लिसमा।
मैले यो कुरा सँगसँगै जोडिहालेँ डाक्टर, अब आँखामा पिप बस्नु सँगसँगै यो आँखामा फुल्लो पर्नु भनेको खास के हो, समस्या के होला?
हजुर, हेर्नुहोस्, समस्या के भने आँखाको हाम्रो जुन अगाडिको भाग छ नि, जसलाई नानी भनिन्छ, यो हाम्रो घडीको सिसा जस्तो ट्रान्सप्यारेन्ट स्ट्रक्चर होइन, यो सबभन्दा पहिलो सतह हो आँखाको होइन।
ओके।
यसमा विभिन्न कारणले अब अगाडि सबभन्दा भएर चोटपटक लाग्न सक्छ, कर्नियल ट्रमा हुनसक्छ, र त्यो ट्रमामा बेलामा उपचार भएन भने अनि त्यो नानीमा घाउ हुने भन्छ, जसलाई कर्नियल अल्सर भनिन्छ।
ओके।
कर्नियल अल्सर ट्रिटमेन्ट सबभन्दा गाह्रो के छ भने आँखाको नानीमा हाम्रो रगतको सप्लाई हुँदैन डाइरेक्ट, भनेपछि हामीले खाने औषधि या रगतमा इन्जेक्सन दिएर औषधिहरू त्यहाँ पुग्दैन, हामीले ड्रप हालेर मात्रै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। ड्रप पनि एकदम फ्रिक्वेन्टली हाल्नुपर्छ। र त्यस्तै अल्सर सुरुवाती टाइममै आयो, अर्ली स्टेजमा सानो अल्सर छ, बिरामीले सही औषधि हाल्यो या डक्टर कहाँ देखायो, उसले औषधि सुरु गर्यो भने त्यो घाउ निको हुन्छ होइन। तर के हुन्छ भने नानीमा घाउ निको भए पनि दाग रहन्छ। सिम्पल कुरा भनौँ न, तपाईँको छालामा कहीँ जल्यो, तपाईँ औषधि लाउनु भयो, मलम लाउनु भयो, घाउ त निको भयो, त्यसको दाग त रहन्छ।
निको भयो, रहन्छ, हजुर।
सेम कुरा हो, नानीमा दाग रहन्छ, त्यही नानीको दागलाई फुलो परेको भनिन्छ।
परेको। हस् त, thank you doctor. हामी the healthy talk show यहाँ सम्पूर्ण हेर्दै हुनुहुन्छ। आजको विशेष एपिसोडमा हामी आँखाको बारेमा कुराकानी गरिरहेछौँ, आँखामा लाग्ने रोगको बारेमा कुराकानी गरिरहेछौँ र साथै समस्याले समाधान गर्ने, आँखामा पर्ने समस्याले समाधान गर्ने त्यो हलको पनि खोजी गरिरहेछौँ। सो अहिलेलाई एकैछिन व्यापारिक विश्राम।
याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज?
हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज।
त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी।
प्रभु हस्पिटल।
सम्पूर्ण सुविधायुक्त शान्त तथा पारिवारिक वातावरणमा सञ्चालित।
सबै रोगको दक्ष चिकित्सकहरूको टिमद्वारा 24 घण्टा इमर्जेन्सी सेवा।
अनुभवी प्राविधिकबाट डिजिटल एक्सरे, ECG, eco, इन्डोस्कोपीको सेवा।
एडभान्स अपरेसन थिएटर, आधुनिक तरिकाको आइसियु र एनआइसियु।
सुरक्षित र आरामदायी बेड भएको पोस्ट अप वार्ड, केबिन र जेनरल वार्ड।
बिरामीको लागि 24 घण्टा औषधि पसल र लिफ्टको व्यवस्थाका साथै फिजियोथेरापी र फुल बडी चेकअप।
विशेष जानकारीको लागि प्रभु हस्पिटल, पाइनटङ्की, वीरगञ्ज, पर्सा। फोन 051 520 259 र 520 269।
मम्मी भोक लाग्यो।
मेरो परिवारको स्वास्थ्य अहिले ममा निहित छ।
मामु यो पनि।
साँच्चै नै तिम्रो हातमा जादु छ।
र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ।
बाबा पाक्यो?
दिव्य सोयाबिन तेलले नै। दिव्य सोयाबिन तेल।
अब हर घरमा मिठो बास्ना छाउँछ।
हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा, फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। The healthy talk show, म दिपेन्द्र चौधरीको साथमा।
The Healthy Talk Show. Talk Show.
Well, after short commercial break फेरि पनि स्वागत छ यहाँ सम्पूर्ण हेर्दै हुनुहुन्छ the healthy talk show. The healthy talk सोमा हामी विशेष गरी नितान्त स्वास्थ्यको बारेमा कुराकानी गरिरहेका छौँ र आज हामी विशेष कुराकानी गरिरहेका छौँ आँखामा लाग्ने रोगको र त्यो रोगसँग लड्ने उपायको, उपचार विधिको। हामी ब्रेकभन्दा पहिला कुराकानी गरिसक्यौँ मोतियाबिन्दु भनेको के हो, जल बिन्दु भनेको के हो, आँखामा पिप कसरी हुन्छ अथवा फुल पर्नेको के हो भन्ने विषयमा कुराकानी गरिसक्यौँ। अब फेरि पनि हामी अझै कुराकानी जोड्छौँ। फेरि पनि स्वागत छ डाक्टर साहब।
Thank you.
Doctor साहब, हामी ब्रेकभन्दा पहिला कुराकानी गरिसक्यौँ मोतियाबिन्दु भनेको के हो, जलबिन्दु भनेको के हो।
हजुर हजुर।
अब यो मोतियाबिन्दुबाट बच्ने उपायहरू भन्नुपर्दा कसो उपाय के के होला डाक्टर साहब?
हेर्नुहोस्, मोतियाबिन्दको कस्तो हुन्छ भने बच्ने उपाय अब केही मोतियाबिन्दहरू हुन्छन् जुन चाहिँ बच्न सकिन्छ, जस्तै आँखामा रातो भएर युभिआइटिस भएर हुने, आँखामा चोटपटक भएर हुने होइन। तर धेरैजसो अर्थात् 90% भन्दा बढ्ता मोतियाबिन्द जुन एज रिलेटेड डिजेनेरेसन भनिन्छ, यसको यो एउटा एज रिलेटेड प्रोसेस हो। यसबाट यसको प्रिभेन्टिभ त्यस्तो केही छैन अहिलेसम्म, अर्थात् कुनै औषधि खाएर या औषधि लगाएर या कुनै आफ्नो फुड हेबिट चेन्ज गरेर मोतियाबिन्द हुँदैन भन्ने छैन।
ओके।
तर यसको चाहिँ ट्रिटमेन्ट एस्पेक्ट धेरै डेभलप भइसकेको छ होइन। त हामी त्यस कारण यसको ट्रिटमेन्टमै जोड दिन्छौँ, किनभने कुनै प्रिभेन्टिभ अहिलेसम्म निस्केको छैन।
प्लिज।
ट्रिटमेन्टमा दुईवटा एस्पेक्ट छ, मोतियाबिन्द अपरेसन र चस्मा।
ओके।
अब कस्तो हुन्छ भने मोतियाबिन्द सुरुवाती दौरमा छ, पेसेन्टको निड अनुसार चस्माले इम्प्रुभमेन्ट भएको छ, अर्थात् भनौँ न कुनै खेतमा गएर काम गर्ने मान्छे छ, उसलाई चस्माले भनौँ न 6/9 अर्थात् बोर्डमा हेर्दाखेरि 5 लाइनसम्म देखाएको छ भने उसको अब तुरन्त गर्नुपर्ने परिस्थिति छैन भने हामी मोतियाबिन्द सुरुवाती दौरमा चस्माले इम्प्रुभ हुन्छ भने चस्मा दिन्छौँ।
हजुर।
तर चस्मा डेफिनेटिभ ट्रिटमेन्ट होइन, उसलाई भन्छौँ फलोअप गर्दै गर्ने 3-3 महिना 6-6 महिना, र नदेख्ने भएपछि हामी सजेसन गर्छौँ अपरेसन।
ओके।
र अपरेसनमा दुई तिनवटा कुराबारे अलिकति छलफल गर्न चाहन्छु। अपरेसन कहिले गर्ने, यो एउटा जिज्ञासा हुन्छ धेरैको। मोतियाबिन्द हुनैसाथ दौडिनुपर्छ, गरिहाल्नुपर्छ। अब यसमा धेरै हस्पिटलमा धेरै डक्टरले पनि ल मोतियाबिन्द भयो तुरन्त अपरेसन गराइहाल भनेर अब त्यसरी पनि भन्छन्। तर म चाहिँ के भन्छु भने तपाईँको भिजुअल निड अर्थात् तपाईँको प्रोफेसन अनुसार मोतियाबिन्दले कतिको डिस्टर्ब गरेको छ होइन। अब झन् कोही एउटा ड्राइभर छ, उसको अब अर्ली स्टेजमा उसको ड्राइभिङ गाह्रो भयो, ग्लेयर भयो, टाढाको देखेन, अनि उसलाई त 6/6 भिजन चाहियो नि, उसले अर्ली स्टेजमा गराउनु पर्ने हुन्छ। तर खेतीपातीको मान्छेले अलिकति ढिलो गर्दा नि हुन्छ, तर हामी भन्छौँ सकेसम्म छिटो गराउनु होइन। किनभने मोतियाबिन्दको सर्जरी पहिले हुन्थ्यो, मोतियाबिन्द हामी पुरै निकाल्थ्यौँ र लेन्स हाल्थ्यौँ। अहिलेको लेटेस्ट डेभलपमेन्ट छ, लेटेस्ट के भन्नु 5-10 वर्ष भइसकेको छ, तर नेपालमा नि र वर्ल्ड वाइड त्यही लेटेस्ट छ, फेको इमल्सिफिकेसन, अर्थात् अल्ट्रासाउन्ड एनर्जीबाट मोतियाबिन्दलाई भित्रै पगालेर निकालेर अनि लेन्स हाल्छौँ। र यो फेको इमल्सिफिकेसन आजकलको माने मेन इन्ट्रेस्टिङ कुरा छ, त्यसमा यसबारे अलिकति भन्न चाहन्छु। फेकोमा के गरिन्छ भने मोतियाबिन्दलाई बाहिर ननिकालिकन सानो 2 मिलिमिटर 2.5 मिलिमिटरको आँखाको नानीको छेउमा प्वाल बनाएर अल्ट्रासाउन्डबाट त्यसलाई भित्रै पगाल्छौँ, पगालेर तानिदिन्छौँ र भित्र हामीले एउटा फोल्डेबल लेन्स हुन्छ, अर्थात् लेन्सलाई हामीले पट्याएर भित्र चाहिँ हालिदिन्छौँ। यो यति डेभलप भइसकेपछि यो अपरेसन गरेपछि मान्छेले तुरन्त 1-2 घन्टामै घर जान सक्छ, इभन पट्टी नलगाउँदा पनि हुन्छ टपिकलमा हामी गर्दाखेरि होइन, र आफ्नो काममा छिटो फर्किन सक्छ। त्यसकारण मोतियाबिन्दको अपरेसन अब धेरै माने इजी र एडभान्स भइसकेको छ, होइन? त्यसकारण हामी सजेसन के गर्छौँ भने मोतियाबिन्द छ तपाईँको भनेपछि कुनै आत्तिनु पर्दैन, होइन? यो प्रविधि हाम्रो वीरगन्जमा पनि उपलब्ध छ। स्पेसली म काम गर्ने वीरगन्ज आँखा अस्पतालमा हामी कहाँ फेकोइमल्सिफिकेसनबाट पनि मै म्याक्सिमम् सर्जरी हुन्छ र नेपालमा पनि यो धेरै डेभलप भइसकेको छ। त्यसकारण मोतियाबिन्दको बेला बेलामा चेक गराउनुपर्छ। अलिकति भएपछि धेरै पाक्न दिनु हुँदैन, किनभने पाकेपछि अनि मसिनबाट गर्न सकिँदैन। धेरै पाकेर मोतियाबिन्द फुट्ने हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ मोतियाबिन्द तल झर्छ, कहिलेकाहीँ मोतियाबिन्द पाकेर लिक भएपछि अनि जलबिन्दु भइदिन्छ। त्यस कारण मोतियाबिन्द टाइममै अपरेसन गराएर त्यसको ट्रिटमेन्ट गरायो भने राम्रो भिजुअल रिकभरी पनि हुन्छ।
अब टाइमकै कुरा गर्नु पर्यो डाक्टर साहब, कति टाइमभित्र अपरेसन अथवा चेकअप गर्दा सजिलो बेटर हुन्छ?
अब यो के मोतियाबिन्दबारे?
मोतियाबिन्दको।
मोतियाबिन्दबारे हामी के भन्छौँ भने स्टार्ट भइसकेको छ भने भनौँ न 40 पछि हामी के भन्छौँ जेनरली अब I checkup कहिले गराउने?
ओके।
स्पेसली 40 इयर्स पछि भनौँ न एकचोटि रुटिन चेकअप गराउनु पर्ने हुन्छ, किनभने नजिकको कमजोरी हुनु त्यो नेचुरल प्रोसेस, त्यसको चस्मा धेरै जसो लाग्छ र वर्षमा एकचोटि चेक गराउनु जरुरी हुन्छ, किनभने कुनै कुनै मोतियाबिन्द हुन्छ भित्रभित्र पाकेको हुन्छ तैपनि देख्ने भइरहेको हुन्छ।
ओके।
त्यस कारण हामी हेर्छौँ त्यो मोतियाबिन्द अपरेसन गर्न लायक छ भने गरिहाल्नुपर्छ। त्यस कारण अब उसको डायबिटिज हाइपरटेन्सन छ भने त वर्षमा एकचोटि चेक गराउनै पर्यो। अरू पनि केही छैन भने पनि सकिन्छ भने वर्षमा एकचोटि 40 स्पेसली 50 पछि वर्षमा एकचोटि रुटिन I checkup गराउँदा राम्रो हुन्छ।
अब एउटा अब सेल्फ एनालाइसिस गर्नको लागि मेरो आँखा ठिक छ कि छैन भन्ने कुरामा एनालाइसिस गर्नको लागि आफै सेल्फ गर्नलाई के छ उपाय तरिकाहरू?
हेर्नुहोस्, आँखा हाम्रो आँखा के को लागि हो? हेर्नको लागि। अब भिजन यस्तो चिज यो कतिको छ हामीले हेर्दाखेरि हामीले ए देखिरहेको छ जस्तो हुनसक्छ, तर उसको भिजुअल एक्युटी जुन छ एउटा सिम्पल टेस्ट हुन्छ, अर्थात् स्नेलेन्स चार्ट हुन्छ।
ओके ओके।
त्यो चार्ट हामी सर्टेन डिस्टेन्समा दूरीमा राखेर पढ्न लाउँछौँ।
हजुर।
त्यो सिम्पल कुरा हो, तर त्यसको लागि या त अस्पताल आउनु पर्यो या त्यो चार्ट जस्तै स्कुलमा चेकअप गरिन्छ, स्कुलमा हामीले रुटिन चेकअप गरिरहेका हुन्छ, स्कुल स्क्रिनिङ भन्छौँ, बच्चाहरूको दृष्टि छ कि छैन।
हजुर।
त्यो चार्ट हामी बोकेर लान्छौँ, हाम्रो टेक्निसियन हुन्छ, उसले त्यो 20 फिटको दूरीमा राखेर पढ्न लाउँछ। तलको लाइनसम्म पढ्न सक्यो, that means उसको भिजन ठिक छ।
ओके।
र 40 वर्षपछि नजिकको चार्ट बेग्लै हुन्छ, त्यो पढ्न लाउँछौँ। कसै कसै हुन्छ माइनस पावर अलिअलि छ भने 45 वर्ष पनि नजिकको लाग्दैन, तर 40 वर्षपछि नजिकको गाह्रो भयो भने अनि त्यो चार्टबाट हेर्दा थाहा हुन्छ, तलको लाइन पढ्न सकेन, ए नजिकको कमजोर भएछ। त्यसको अब उमेरको हिसाबले र आवश्यकता हिसाबले हामीले नजिकको लगायौँ। त्यस कारण सेल्फ एसेसमेन्ट आफै गर्न सकिँदैन, यसको लागि अब कुनै पनि अस्पताल सबै ठाउँमा उपलब्ध छ, त्यो आएर रुटिन चेकअप गराउँदा त्यो नै बेटर हुन्छ।
सजिलो हुन्छ, बेटर हुन्छ। जस्तै डक्टर साहब यो डिजिटल युग छ होइन, डिजिटल जमाना छ, मोबाइल, इन्टरनेट, कम्प्युटर स्क्रिन मतलब एकदमै पुरा अधिक मात्रामा युज भइरहेको छ।
हजुर हजुर।
यसले गर्दा आँखामा कस्तो किसिमको असरहरू, समस्याहरू निम्त्याउँछ?
यसमा केही मिसकन्सेप्सन पनि छ म भन्छु, र केही कुरा पनि छ।
हजुर।
जस्तै धेरैजसो आमा बुवा बच्चालाई चेक गराउन ल्याउँछ, अब उसको -2 -3 चस्मा लाग्यो भने उसलाई गाली गर्न थाल्छ कि तिमीले मोबाइल धेरै चलायो, लकडाउनमा खालि मोबाइल गेम खेलेर बस्छ, चलाएर बस्दैन। आँखाको पावर जुन छ त्यो वास्तवमा आँखाको बनोटको हिसाबले हुने हो।
ओके।
अर्थात् आँखाको जुन नर्मल साइज छ त्योभन्दा लामो भयो भने माइनस पावर लाग्छ, त्योभन्दा छोटो भयो भने प्लस पावर लाग्छ।
ओके।
त्यो अब हाम्रो हातको कुरा छैन, त्यो हाम्रो जेनेटिकल्ली या हेरिडिटली कोडिङ हुन्छ, अब त्यसलाई रोकेर रोक्न सकिँदैन। त्यसकारण बच्चालाई हामीले त्यो दोष दिनु हुँदैन कि नजिकको काम गरेर उसको चस्मा लाग्यो, उसको चस्मा लाग्नु नजिकको पढोस् नपढोस् त्यो हो। आँखा धेरै कम्प्युटर यिनीहरू स्पेसली मोबाइलहरू युज गर्यो भने आँखामा केही समस्या आउन सक्छ। जस्तै स्पेसली कम्प्युटरमा हामी भन्छौँ कम्प्युटर भिजन सिन्ड्रोम। यो कस्तो छ भने हामीले नर्मल्ली ब्लिङ्क गरिराखेका हुन्छौँ, अर्थात् आँखा परेली भनौँ न 3 मिनट सेकेन्ड 4 सेकेन्डमा आफै भइरहेका हुन्छ। हामीले ल्यापटप या मोबाइलमा लगातार हेर्दाखेरि के हुन्छ, हाम्रो ध्यान त्यसैमा हुन्छ, हाम्रो नर्मल ब्लिङ्किङ रेट चाहिँ घट्न जान्छ।
हजुर।
त्यो भएपछि के हुन्छ, आँखाको जुन ब्लिङ्कले के गर्छ, आँखाको अगाडि जुन आँसुको लेयर छ त्यसलाई जस्तो गाडीको वाइपर हुन्छ त्यस्तै त्यो वाइपर हो, त्यसलाई चाहिँ स्प्रेड गरेर कर्नियालाई ड्राई हुन दिँदैन।
ओके।
त्यो ब्लिङ्किङ रेट घटेपछि अनि त्यो कर्निया ड्राई हुने हुन्छ र त्यसपछि आँखामा अप्ठ्यारो हुन्छ, होइन। त्यो एउटा कमन देखिने कुरा हो। त्यसको सिम्पल फर्मुला छ, हामी लेमन टर्ममा भन्छौँ 20-20को फर्मुला, भेरी इजी छ।
ओके।
20 मिनट लगातार काम गरेपछि 20 सेकेन्डलाई आँखा बन्द गरेर रेस्ट दिने, त्यसपछि एकछिन टाढा हेर्ने, किन हामीले नजिक हेर्दा हेर्दा नजिकको फोकस गर्दा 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 त्यो मसल थाक्छ कि यो, त्यसपछि टाढा हेर्ने, त्यो भएपछि अनि ड्राइनेस माने कम्प्युटर भिजन सिन्ड्रोमबाट बच्न सकिन्छ।
ओके।
यो स्पेसली भनौँ न दिनको 8 घन्टा 10 घन्टा कतिको अब प्रोफेसनल निड हुन्छ, 8 घन्टा 10 घन्टा ल्यापटप मोनिटर त्यसमा बस्नुपर्ने हुन्छ, तिनीहरूले आवश्यक हुन्छ। नर्मल मोबाइल चलाउँदा अलिअलि चलाउँदा त्यति हुँदैन। र ड्राइनेस कसै कसैको हुन्छ, अलिकति आँसु सुक्ने टेन्डेन्सी हुन्छ, त्यसलाई हामीले बजारमा पाइन्छ रिफ्रेस टियर, रिल्युब, त्यस्तो कार्बोक्सिमिथाइल सेलुलोजको आर्टिफिसियल टियर पाइन्छ, त्यो हामीले प्रेसक्राइब गर्छौँ, दिनको 3-4 पट्टि हाल्नु। त्यो कुनै ट्रिटमेन्ट औषधि होइन, त्यो जस्ट एउटा ल्युब्रिकेटिङ ड्रप हो।
ओके।
र अब अर्को कुरा रेडिएसनले फरक पर्छ कि पर्दैन, खासै त्यसमा के छ भने आजकल धेरैजसो मोनिटरहरू एलइडी हुन्छ, होइन।
हजुर।
मोबाइल पनि धेरै एडभान्स भइसक्यो, त्यसमा अब भिजन फ्रेन्डली हुन्छ, आफै अटो ब्राइटनेस एडजस्टमेन्ट हुन्छ, त्यसले खासै फरक पर्दैन। सिआरटी मोनिटरहरूमा अलिअलि हुन्छ भनिन्छ, तर आजकल धेरैजसो सिआरटी मोनिटर अब्सोलेट भइसक्यो, आजकल एलसिडी एलइडी चल्छ, होइन। र यसको प्रिभेन्सनलाई अब ब्लु कट ग्लासको नर्मल 0 पावरको चस्मा हुन्छ या पावर छन्, त्यो लगाएर कसैले कम्फर्टेबल हुन्छ भने लगाउन सक्छ, तर रेडिएसनले खासै चाहिँ त्यस्तो असर गर्दैन।
जस्तो डाक्टर साहब, आँखाको रोगको बारेमा हामी अपरेसन is good कि लेन्स चस्मा is good, कुन गुड?
ए तपाईँ चस्माको बारे बोल्नुभयो, हेर्नुहोस् यसमा म के भन्छु भने चस्मा दुई किसिमको लाग्छ।
ओके। ओके।
एउटा उमेर पुगेर लाग्ने जुन 40 इयर्स पछिको, जसलाई अब प्रेसबायोपिया भनिन्छ, त्यसमा त चस्मा लाउने हो किन त्यो नजिकको कमजोर हो, होइन।
ओके।
अब स्कुल गोइङ एजसम्म भनौँ न चस्मा धेरैको, जसको अब स्कुलमा कलेजमा पढ्ने केटाकेटीको माइनस पावर प्लस पावर चस्मा लगाएको छ, glass is equally good and safest, होइन।
ओके।
तर कोही अब चाहन्छ चस्मा हटाउन चाहन्छ, त्यसको दुईवटा अप्सन छ हामीसँग, एउटा कन्ट्याक्ट लेन्स लाउने, होइन, जुन चाहिँ त्यो चस्माको बदलामा त्यस्तै ट्रान्सप्यारेन्ट कन्ट्याक्ट लेन्स हुन्छ जुन कर्नियामाथि लगाइन्छ, त्यो पनि इक्वली गुड हो, तर you have to maintain it. अर्थात् कन्ट्याक्ट लेन्स लाउनु छ भने राति खोलेर सुत्नु पर्यो, लगाएर सुत्नु भएन, त्यसलाई हाइजिन मेन्टेन गर्नु पर्यो। र अहिले लेटेस्ट धेरै आइसक्यो रिफ्र्याक्टिभ सर्जरी, अर्थात् चस्मा हटाउने अपरेसन।
ओके।
स्पेसली भनौँ न -1 -2मा त हामी त्यति भन्दैनौँ, किनभने त्यसमा गरेर पनि जिरोमै आउला भन्ने हुँदैन, तर -3 अबभ छ भने त्यो अपरेसन पनि अहिले धेरै सेफ भइसक्यो। नेपालमा पनि उपलब्ध छ, काठमाडौँमा स्पेसली तिलगङ्गा आँखा अस्पतालमा छ र अहिले विराटनगर मा पनि छ। त्यो अपरेसन पनि it's quite expensive, होइन, हाम्रो परिप्रेक्ष्यमा, तर that is also equally good. Specially चस्मा लाउन चाहँदैन, स्पेसली हाम्रो कति ट्याबु हुन्छ भने मोटो चस्मा लगाएको केटी छ भने बिहा हुँदैन, त होइन, त्यो कुनै उसको दोष होइन, उसको रोग होइन, तर कन्डिसन हो।
ओके।
त्यो त्यस्तोमा चस्मा हटाउने अपरेसन गर्न सकिन्छ, तर कहिले गर्ने, जब उसको पावर स्टेबल हुन्छ, भनौँ न 8 वर्ष 10 वर्ष 12 वर्षको छ, अब आज यो वर्ष -1 छ, नेक्स्ट इयर -2 भइदिएन, त्यसमा सर्जरी गरेर त फेलियर हुन्छ। त्यस कारण 18 या 20 वर्ष उमेरपछि पावर स्टेबल भएपछि, अर्थात् पावर चेन्ज भएको छैन भनेपछि कसैले चाहन्छ भने त्यो पनि गराउन सक्छ। It's quite safe and now त्यस्तो कुनै कम्प्लिकेसन त्यस देखिँदैन त्यसमा।
डाक्टर, हामी the healthy talk सोमा the healthy tips round राख्छौँ। हेल्दी टिप्स राउन्ड, यहाँले अब स्पेसली आँखाको बारेमा हेल्दी टिप्स दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
अबको पालो हेल्दी टिप्सको।
यसमा म दुई चारवटा कुरा भन्न चाहन्छु, होइन। आँखा भने भनौँ न हामी अप्थाल्मोलोजिस्ट भएर मात्रै होइन, तपाईँले फिल गर्नुभयो होला, शरीरको सबभन्दा सेन्सिटिभ अङ्ग हो र आँखा एकचोटि ड्यामेज भएपछि फेरि रिभर्सिबल हुँदैन। त्यसकारण आँखाको नर्मल आँखाको हेरचाह गर्ने, कसरी गर्ने, नर्मल्ली आँखा पानीले धुने, धेरै पनि धुनु हुँदैन, होइन।
एउटा भयो। त्यसपछि स्पेसली स्कुल गोइङ चिल्ड्रेनहरू जसको प्यारेन्ट्सहरू छ, कति स्कुलमा रुटिनली एडमिसनको टाइममा चेकअप हुन्छ, वीरगन्जमा धेरै जसो हुँदैन। भएन भने स्कुल गोइङ एज भएपछि एटलिस्ट I checkup एकचोटि गराइलिने। भिजन ठिक छ, चस्माको आवश्यक छैन भने वर्षमा एकचोटि या 2 वर्षमा गराए हुन्छ। त्यसपछि पनि लागेन भने रिफ्र्याक्टिभ एरर छैन भन्ने हुन्छ। त्यो एउटा भयो। बच्चाहरू स्पेसली एलर्जिक डेभलप हुने टेन्डेन्सी हुन्छ, त्यसको लागि स्पेसली साँझ स्कुलबाट फर्केपछि चिसो पानीले नर्मली आँखा धुन लाउने। र डायबेटिक छ, हाइपरटेन्सिभ छ भने at least once yearly routine eye checkup गराउने, जसमा हामी भिजन चेक गरेर अनि आँखाको नानी फुलाएर पर्दाको चेक गर्छौँ कि पर्दामा डायबिटिज हाइपरटेन्सनले असर गरेको छ कि छैन। त्यो इम्पोर्टेन्ट छ किनभने अर्ली स्टेजमा हामीले त्यसको ट्रिटमेन्ट गऱ्यौँ भने रेटिना बच्छ, तर रेटिनामा हेमोरेजहरू भइसकेछ भने फेरि ट्रिटमेन्ट गरेर पनि हुँदैन। त्यो एउटा भयो। एटलिस्ट 40 इयर्स पछि एकचोटि चेकअप गराउने सबै। त्यसपछि अब नजिकको चस्मा मात्रै छ भने उसलाई 2 वर्ष 3 वर्षमा गराए हुन्छ रुटिनली। डायबेटिक हाइपरटेन्सिभ छ भने वर्षमा गराउने। र सबभन्दा इम्पोर्टेन्ट कुरा आँखा रातो हुनु नर्मल कुरा हो, धेरै हुन्छ। आफै जान्ने भएर औषधि पसलबाट औषधि किनेर कहिल्यै नहाल्ने, किनभने औषधि पसलले डाक्टर होइन, कतिलाई हामीले ट्रेनिङ दिएको हुन्छ, तर कति औषधि पसलले हुन्छ बिकाउनलाई होइन ओभर the counter औषधि दिन्छ। यसमा अब एन्टिबायोटिक ड्रप दिए त ठिकै छ, त्यसमा एक किसिमको हुन्छ स्टेरोइड, जुन कथम कदाचित नानीमा घाउ छ भने त्यो स्टेरोइडले विषको काम गर्छ र त्यो नानीको घाउलाई यति बिगारिदिन्छ कि औषधिले नै काम गर्दैन। त्यस कारण आँखा रातो छ त्यस्तो छ भने आँखा अस्पताल छ, आँखा उपचार केन्द्र छ होइन, कहीँ देखाएर अनि औषधि गर्ने। आँखाको चिजमा चाहिँ आफै ल्युब्रिकेटिङ ड्रप लिन सकिन्छ, तर आँखा रातो छ, दुख्या छ, त्यस्तो केही प्रब्लम छ भने एकचोटि देखाएर मात्रै उपचार गर्ने, आफै खेलवाड नगर्ने।
लापरवाही चाहिँ।
त्यही
मलाई एकदमै विश्वास छ डाक्टर, यहाँले जति पनि भनेको हेल्दी टिप्स छ तपाईँ सम्पूर्ण अपनाउनुहुन्छ आफ्नो डेली लाइफमा र पक्कै पनि तपाईँको आँखा आजदेखि अलिकति स्ट्रङ हुन्छ भन्ने विषयमा हामी विश्वस्त हुन्छौँ। डाक्टर साहब, धेरै यति व्यस्तताको समय थोरै समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै the healthy talk show हेरेर बस्नु सम्पूर्ण महानुभावलाई के भन्न चाहनुहुन्छ?
म as a doctor, as a ophthalmologist त्यही भन्छु कि आँखाको स्याहार गरौँ, जचाउँ, किनभने आँखाको ज्योति नै जीवन हो। अन्धोपन कस्तो चिज हुन्छ, हामी आँखा दुइटै बन्द गरेर 10 मिनट बसेर हेरौँ होइन, ध्यान गर्नु बेग्लै कुरा, तर अन्धोपन यस्तो चिज हो कि त्यो हुनु एउटा माने टोटल्ली ह्यान्डिक्याप्ट हुन जान्छ। र त्यस कारण आँखाको स्याहार सुसार गरौँ, जस्तो भनेको छ त्यस्तै हिसाबले आँखाको रेगुलर चेकअप गराउँ र केही प्रब्लम भयो भने सही ठाउँमा सही व्यक्तिसँग त्यसको इलाज गराउँ।
फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद डाक्टर साहब, समय निकालेर आइदिनु भयो। फेरि पनि आउँदै गर्नुहोला।